देश निर्माण हुन सकेन भनेर भन्नुभयो। अलिकति शब्द चयनमा अलिकति अप्ठ्यारो जस्तो देखियो। देश निर्माण त नभएको होइन, देश त निर्माण भएको हो। हाम्रा पुर्खाले देश निर्माण गरेर गए, तर त्यो देशलाई उहाँहरूले जस्तो सोच्नु भएको थियो त्यस्तो रूपमा चाहिँ हामीले निर्माण गर्न सकेनौँ। त्यो हाम्रो दुर्भाग्य हो जस्तो मलाई लाग्छ। पृथ्वीनारायण शाहले निर्माण गरेको यो देश त्यसपछि अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि हाम्रो जेनेरेसनले र प्रत्येक जेनेरेसनले, प्रत्येक युगका जेनेरेसनले के कसरी सक्दो सहयोग गरे या गरेनन् भनेर अब चाहिँ मूल्याङ्कन गर्नुपर्ने बेला भइसकेको छ जस्तो मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ यी सबै यावत कुराहरू उहाँले झन्डै 16-17वटा बुँदा राखेर हामीलाई पठाउनु भएको थियो, देश निर्माण हुन सकेन र के के कारणले हुन सकेन भनेर। अनि उहाँले त्यसमा राजनीतिक कारण, आर्थिक कारण, सामाजिक कारण या यावत बुँदाहरू उहाँले राख्नु भएको छ। तर ती बुँदाहरू केलाउँदाखेरि ती बुँदाहरूलाई टेक्नुभन्दा पहिला म चाहिँ के भन्न चाहन्छु भने देश निर्माण हुन नसक्नुमा सबभन्दा पहिला जिम्मेवार को भन्दाखेरि हामी नै हौँ। हामी अलिकति शिक्षित वर्ग हामी नै हौँ, किनभने राजनीतिमा हस्तक्षेप गर्न नसक्ने पनि हामी नै हौँ। आर्थिक क्षेत्रलाई हामीले सही दिशा दिन नसक्ने पनि हामी नै हौँ र त्यसपछि समाजलाई सही मार्गमा डोर्याउन नसक्ने पनि हामी नै हौँ। भनेपछि त यो देश निर्माणमा एक इन्च पनि, एक रति पनि योगदान गर्न नसक्ने हामी शिक्षित भनाउँदा वर्गहरू नै हौँ कि जस्तो मलाई लाग्छ। त्यसमा म पनि पर्छु। अनि त्यसपछि यो हामी भन्दाखेरि मलाई एउटा कुरा के सम्झना आयो भनेदेखि हामीलाई नेपाली भएर बाँच्न लाज लाग्ने, हामीलाई नेपाली भनेर बाँच्न लाज लाग्ने, अनि हामी तर दलगत पहिचानमा रमाउन भने हामीलाई लाज नलाग्ने। हामी धेरै राजनीतिकरण भयौँ, हरेक क्षेत्रमा हामीले राजनीति गर्न सिक्यौँ, हामी दलगत पहिचानमा रमाउन सिक्यौँ, तर नेपाली पहिचानमा हामी खिँदै गयौँ। देश निर्माण हुन नसक्नुमा यो नै सबभन्दा ठुलो कारक तत्त्व हो कि जस्तो मलाई लाग्छ। यसबाहेकका सानातिना स्वार्थका कुराहरू पनि हुन सक्छन्, तर जहाँसम्म मलाई लाग्छ हामीले अहिले पनि दलगत स्वार्थ तोड्न सकेनौँ भने हामीले देश निर्माण किन हुन सकेन भन्ने मात्रै होइन, हामीले हाम्रो देशलाई हामीले किन बचाउन सकेनौँ भनेर सोच्नुपर्ने बेला आउँछ। सुत्दाखेरि हामी नेपाली भइरहेको हुन्छौँ, भोलि बिहान उठ्दाखेरि त हामी नेपाली नहुन सक्ने पनि अवस्था सृजना भइरहेको छ। त्यो सायद मैले मात्रै देखेको होइन, देख्नुहुने महानुभावहरू धेरै हुनुहुन्छ, मभन्दा धेरै पढ्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, धेरै विद्वान वर्गहरू पनि हुनुहुन्छ, आफ्नो क्षेत्रमा PhD गरिसकेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। सायद उहाँहरूले मैले भन्दा अझै बढी सोच्नु भएको पनि होला। दलगत स्वार्थको कुरा गर्दाखेरि म अलिकति राजनीतिको मात्रै धेरै कुरा गर्छु। दलगत स्वार्थको कुरा गर्दाखेरि हामीले के सिकायौँ 45 साल पछाडि? विद्यार्थीहरूलाई पनि दलगतमा बाँडिन सिकायौँ, कल कारखानामा काम गर्नेहरूलाई पनि दलगतमा बाँडिन सिकायौँ, अनि प्राइभेट सेक्टरका फ्याक्ट्रीहरू पनि बन्द भए 48 साल पछाडि, त्यो हाम्रै आँखै अगाडि भएका छन्। त्यसपछि हामी पेसागत कर्मचारी भन्छौँ या आफूलाई प्रोफेसनल भन्छौँ, अनि हामी डाक्टर पनि छौँ, दलगतमा बाँडिएका छौँ, हामी इन्जिनियर पनि छौँ, दलगतमा बाँडिएका छौँ, हामी शिक्षा क्षेत्रमा काम गर्छौँ र विद्यार्थीलाई सुनौलो भविष्यको सपना बाँड्छौँ, उनीहरूलाई यो गर्नुपर्छ र त्यो गर्नुपर्छ भनेर सिकाउँछौँ, तर भित्रभित्रै हामीले उनीहरूलाई पनि दलगत स्वार्थमा बाँडिरहेका छौँ। यस्तो गर्दाखेरि हामीले कहिलेसम्म यो देश निर्माण हुन्छ भनेर सोच्न सक्छौँ? मलाई थाहा छैन अब हाम्रो देश कहिलेसम्म विकासको गतिमा जान्छ या देश निर्माण हुन्छ, त्यो अहिले भन्न सक्ने अवस्था छैन। अनि यही प्रसङ्गमा मैले त 2046 सालको आन्दोलन पनि देखेँ, प्रत्यक्ष संलग्न भएर रिपोर्टिङ गर्ने मौका पनि पाएँ। 2062-63को आन्दोलन पनि देखेँ, त्यो बेलामा पनि त्यही रूपमा मैले काम गर्ने अवसर पनि पाएको थिएँ। त्यसले गर्दाखेरि मलाई त्यो बेलाको दुवैको कुरालाई झलझल सम्झिँदाखेरि एउटा सम्झना के आउँछ भनेदेखि हामी विद्वत वर्गहरू नै हुनुहुन्थ्यो, नागरिक समाजको नाममा सडकमा बुर्लुक बुर्लुक उफ्रिनुहुन्थ्यो। पञ्चायत व्यवस्था भएन भनेर बुर्लुक बुर्लुक उफ्रिनु भयो। त्यसपछि आयो बहुदलीय व्यवस्था, बहुदलीय व्यवस्था भएन भनेर पनि बुर्लुक बुर्लुक उफ्रिनु भयो। गणतन्त्र व्यवस्था आयो। उहाँहरू कोही त स्वर्गवास भइसक्नु भएको छ, स्वर्गमा पुगेका मान्छेलाई के गुनासो गर्नु, तर अझै पनि केही चाहिँ यहीँ हुनुहुन्छ, कहिलेकाहीँ युट्युबका मिडियाहरूमा देखा पनि पर्नुहुन्छ। उहाँहरू अहिले कहाँ हुनुहुन्छ? उहाँहरूले गठन गरेको नागरिक समाज नामको त्यो के भन्छ संस्था कहाँ छ? अहिले के नागरिक समाजलाई समस्या परेको छैन त? अहिले के नागरिक समाजलाई झुन्डेर मर्नुपर्ने अवस्था आएको छैन त? अहिले के नागरिक समाजलाई बिहान बेलुका के अरे पेटमा माड लाग्नुपर्ने अवस्थामा चाहिँ सोच्नुपर्ने बेला आएको छैन त? खै त त्यो नागरिक समाज? हामी विद्वत वर्ग भन्छौँ, हामीले कहिले पनि दलगत स्वार्थभन्दा माथि उठेर काम गर्न सकेको छैनौँ र यही नै दुर्भाग्य मलाई लाग्छ। अनि अब अहिले एक दुई चार दिन यता मानव अधिकारको चर्चा खुब चलेको छ। मानव अधिकार, मलाई हाँसो उठ्यो कि मानव अधिकारको चर्चा गर्ने होइन, ठुलालाई मात्रै मानव अधिकार कि सानालाई पनि मानव अधिकार? त्यो झापामा रूपमा झुन्डिएर बस्ने, झुन्डिएर मरेका महिलाको परिवारलाई मानव अधिकार आयो कि आएन? मानव अधिकार आयोगले देख्यो कि देखेन? कैलालीमा ब्याङ्कको ऋण तिर्न नसकेर कौशीबाट हाम फालेर जसले मर्यो उसको परिवारलाई मानव अधिकार आउँछ कि आउँदैन? सडकमा मकै पोलेर चाहिँ सहकारीमा पैसा राख्ने दिदी बहिनीहरू अहिले पनि रोएर बसिरहेछन्, उनीहरूको लागि मानव अधिकार आउँछ कि आउँदैन? खै त्यो मानव अधिकार भन्ने चरा कहाँ छ? भुर्र उडेर एकैछिनमा आफूलाई चाहिने ठाउँमा पुग्छ र आफूलाई नचाहिने ठाउँमा उसको पकेटै काटिएको जस्तो गरी बस्छ। हामीलाई यही मानव अधिकारको चर्चा र परिचर्चा गर्दाखेरि पनि 2 मिनट बाँकी छ अरे। अब यही मानव अधिकारको चर्चा र परिचर्चा गर्दाखेरि पनि 17,000 ज्यानले मान्छेले ज्यान गुमाएका छन्। ती ज्यान गुमाउनेको परिवार लाखौँमा होलान्, तिनीहरूले मानव अधिकार पाएका छन्? छैन। तिनका परिवारहरू खाडीमा गएर तातो घाममा बेल्चा हाल्नु परेको छ, तिनीहरूले मानव अधिकार पाएका छन्? छैनन्। अनि यो मानव अधिकार राष्ट्रिय आयोग भन्ने कहाँ छ, जसले व्यक्ति व्यक्तिको मानव अधिकार देख्दैन? उनीहरूले ठुल्ठुला गाडी चढ्ने र ठुला पदमा बस्ने र हैकम बाँध्न सक्ने मान्छेको मात्रै मानव अधिकार देख्छ भने त्यस्तो मानव अधिकार हामीलाई चाहिएको छैन। त्यस्तो मानव अधिकार अब कहिले पनि यो देशमा नरहोस्। हामीलाई घाँस काट्ने महिलाको लागि पनि मानव अधिकार चाहिएको छ। जाजरकोटको कान्लामा बच्चा जन्माउने आइमाईलाई पनि मानव अधिकार चाहिएको छ। हामी धेरै ठुल्ठुला कुरा गर्छौँ, हामी कहाँ काठमाडौँमा धेरै ठुला ठुला हस्पिटलहरू बनेका छन्, तर एउटा गरिब गाउँले मान्छे सुदूरपश्चिमबाट आएर यहाँ उपचार गर्न पर्यो भने उसले पैसा नभइकन उपचार पाउँदैन। अनि उसलाई चाहिँ कति प्रतिशत कोटामा उपचार दिने भन्ने व्यवस्था पनि गरेको छैन भने यस्तो खालको मानव अधिकार हामीलाई किन चाहियो? त्यसकारण म भन्छु यो समग्रमा, अब मेरो 2 मिनट पनि सिद्धियो होला, अब फेरि चिटिनु पर्दैन। समग्रमा भन्ने कुराहरू धेरै छन्, तर सबै कुरा जोडिएको छ राजनीतिमा गएर। हामीले यो व्यवस्था भएन फाल्यौँ, अर्को व्यवस्था पनि भएन, त्यो व्यवस्था फाल्यौँ, त्यो व्यवस्था पनि भएन, त्यो व्यवस्था पनि फाल्यौँ, त्यो व्यवस्था पनि भएन। र अब अहिले आएर हामीलाई अनुभूति हुँदै गएको छ, यो गणतान्त्रिक व्यवस्थाले पनि त हामीलाई केही गर्दो रहेनछ। आखिर व्यवस्था त केही पनि होइन रहेछ नि त, व्यवस्था चलाउने मान्छेहरू चाहिँ सही हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभूति गर्नु पर्यो र हामीले सही मान्छे ल्याउनको लागि चाहिँ हामी तत्पर रहनु पर्यो। म देख्छु यहाँ धेरै विद्वान वर्गहरू हुनुहुन्छ, तर निर्वाचन आयो भने फेरि उहाँहरूले चाहिँ आफ्नै पार्टीका मान्छेलाई भोट दिनुहुन्छ, त्यो पनि मलाई थाहा छ। अब चाहिँ त्यसो नगरिदिनुहोस् न, स्वतन्त्र उठ्यो भने स्वतन्त्रलाई दिनुहोस्, हाम्रा होइन राम्रा र असललाई छानिदिनुहोस्। त्यो भयो भने मात्रै देश विकास हुन सक्छ, नत्र भने हुन सक्दैन जस्तो मलाई लाग्छ।